मंगलबारदेखि हुने प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण राष्ट्रिय हित र दुई देशबीचको सम्बन्ध मजबुत बनाउनमा केन्द्रित हुने ओलीले जानकारी दिनुभएको छ। भ्रमण नेपाल र चीनबीचको आपसी सहयोग, सहकार्य र संयुक्त लगानीका विषयमा केन्द्रित हुने प्रधानमन्त्रीको भनाइ छ। यसपटकको चीन भ्रमणमा तातोपानी नाका पुनर्सञ्चालन, मल्टिडाइमेन्सनल कनेक्टिभिटी, अन्तर्देशीय प्रसारण लाइन विस्तार लगायतका महत्वपूर्ण सम्झौताहरूमा हस्ताक्षर हुने योजना छ।
विकासको एजेन्डा हाम्रो जुन हो, अब विकास र विकास नै हाम्रो प्राथमिकता हो अबको दिनमा। यस विकासको सन्दर्भमा हामीलाई उहाँहरू के कस्तो सहयोग गर्न सक्नुहुन्छ र हामी के कस्तो सहकार्य गर्न सक्छौँ। केही मूलत तीनटा ढाँचा हुन सक्दछन्, एउटा सहयोगको ढाँचा, अर्को सहकार्यको ढाँचा, अर्को संयुक्त लगानी। सहकार्य भन्नाले सरकारसँग र अरूतिर, अरू निजी क्षेत्रहरूको लगानीका क्षेत्रहरूमा कसरी गर्न सक्छौँ।
त्यस्तै प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँगको शिष्टाचार भेटघाटका क्रममा नेपालको समृद्धि र हितका लागि चीनले गर्न सक्ने सहयोगका सम्बन्धमा नेपालको दृष्टिकोण राख्ने बताउनु भएको छ। पछिल्लो पटक सन् 2016मा आफू चीन जाँदा भएका क्रस बोर्डर सम्झौता लगायतका चीनले नेपालको विकासमा गरेका सम्झौताहरूको स्मरण गराउने समेत प्रतिबद्धता व्यक्त गर्नुभएको छ। भ्रमणका क्रममा चीनका प्रधानमन्त्री ली खस्याङसँग बीआरआई अन्तर्देशीय प्रसारण लाइन, रेल सञ्चार विस्तार, तातोपानी नाका पुनर्सञ्चालनको बारेमा केही महत्वपूर्ण सम्झौतामा हस्ताक्षर हुनेछ।
उत्तर दक्षिणका करिडोरहरू, विभिन्न बाटाहरू अहिले भूकम्पभन्दा पछि तातोपानी नाका पनि चलिराखेको छैन र एउटा केरुङ मात्रै चलेको छ। यसपछि विभिन्न बाटाहरूको सन्दर्भमा हामीले कुरा गरेका छौँ र केही थप बाटाहरू, केही थप करिडोरहरूमा यसपल्ट समझदारी हुने सम्भावना छ।
बेजिङ भ्रमणका क्रममा प्रधानमन्त्री ओलीको चिनिया जनकंग्रेसका महामन्त्री ली जान्सु लगायतका विभिन्न नेता र उच्च तहका व्यवसायीहरूसँग भेटघाटमा नेपालको पर्यटन प्रवर्धन र लगानीको विषयमा समेत छलफल हुनेछ। ओलीले आफ्नो चीन भ्रमणका क्रममा राष्ट्रिय हित र स्वाभिमानमा असर गर्ने गरी कुनै पनि सम्झौता नगर्ने प्रतिबद्धता प्रतिनिधि सभा समक्ष व्यक्त गर्नुभएको छ। यसपटकको चीन भ्रमणमा ओलीसँग 48 सदस्यीय सरकारी प्रतिनिधि मण्डल सहित 52 जना निजी क्षेत्रका व्यवसायी र 11 जना सञ्चारकर्मी सहभागी हुँदैछन्। बेजिङमा रहेका कूटनैतिक नियोगका 8 प्रतिनिधि सहित टोली सदस्यको संख्या 119 पुगेको छ।